अमेरिकामा रहनुभएका दुई सशक्त व्यक्तित्व भनौँ न, एक सामाजिक काम र कलाकारितामा निकै व्यस्त राजन छेत्री, अर्का खेमपुन, यी दुईसँगको सहकार्य चाहिँ कसरी मिल्यो?
हजुर हो। यो कस्तो भयो भने राजन दाईसँग त मेरो पर्सनली चिनजान पनि राम्रो छ। दाईको फेरि ई नेपाल खबर भन्ने चाहिँ दाईको अनलाइन चाहिँ रोधी घर छ दाईको, त्यो समयबाट चिनजान भएको मान्छे। बिचमा कार्यक्रमहरू पनि दाईले आफ्नो गाउँतिर फेमिलियर ऊ छ क्या दाईसँग मेरो रिलेसन छ। अनि ल नानी यस्तो छ भनेर मलाई पठाउनु भयो। अनि सुन्दाखेरि फिक्का चिया नि मिठो, मायाले दिएको फिक्का चिया नि मिठो भने फिक्का अलिकति राम्रो लाग्यो क्या, शब्द फिक्का तर मलाई एकदम राम्रो लाग्यो।
हजुर।
अनि ल काम गरौँ न त भन्ने हिसाबले कोसँग गर्ने भन्ने कुरा भयो, टिमको सल्लाह भयो। ल खेम दाईलाई चाहिँ गरौँ, स्वरमा चाहिँ उहाँलाई गरौँ, अरू त अब हामी छँदैछौँ भनेर चाहिँ त्यसरी जुटेको। जस पूर्ण रूपले अब खेम दाईदेखि लिएर पल शाह दाईदेखि लिएर रियासादेखि लिएर सम्पूर्ण इन्टायर टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत सक्सेस हुनुमा हाम्रो डिरेक्टर काजी श्रेष्ठको पनि त्यत्तिकै हात छ। अनि यो गीतलाई अझ प्रड्युस गर्नुभएको छ तिलक श्रेष्ठ, उहाँको पनि हात छ।
हजुर, तपाईँले यो गीत गाइसकेपछिको एउटा सफलताहरू हुन्छ नि, यति यति धेरै प्रतीक्षागत सफलता सोच्नु भएको थियो कि होइन आंशिक रूपमा?
यस्तो भ्युजकै आधारले पनि योभन्दा धेरै भ्युज गएको गीत पनि छ, तर आफ्नो प्राइभेट च्यानलबाट भएको कारणले गर्दाखेरि अलिकति हो कि जस्तो चाहिँ भान बनाएको छ यो गीतले।
होस् होइन।
हजुर,
तपाईँले धेरै गीतहरू गाउनुभयो, योभन्दा अगाडि तपाईँले रबिन लामिछाने मिलेर गाउनुभएको तारासँगै जुन यो गीत त्यो बेलामा टिकटकको प्रचलन त्यति धेरै थिएन, तर पनि एकदमै चर्चित थियो है।
तारासँगै जुन थिएन र पनि भर्खरै आउँदै थियो टिकटक, अनि टिकटकमा आउँदै गर्दा पनि एकदमै रुचाइएको गीत हो टिकटक, भर्खरै त्यस डेभलप भइरहेको थियो।
टिकटक थिएन, म्युजिकली के भन्ने थियो, टिकटक बनिसकेको थिएन, म्युजिकली थियो, तपाईँलाई भुल्नुभयो।
टिकटकै थियो होला, टिकटक कन्भर्ट भएको थिएन होला। हो हो, हजुर हजुर
त्यति बेला निकै चलेको गीत हो त्यो होइन।
हजुर हजुर
त्यसपछि तपाईँलाई गीत सङ्गीतमा निरन्तरता दिने बाटो भन्यो होइन है।
हजुर हजुर।
अहिले जस्तो कतिको यो टिकटकतिर पनि तपाईँलाई अलिक बढी नै देखिने भन्ने प्रतिक्रियाहरू आउँछ कमेन्टतिर पनि होइन, भूमिकालाई त टिकटकमा पनि देखिन थाल्यो भन्ने। यो नयाँ पिँढीसँग घुलमिल हुन कतिको सहज रहेछ? किनभने जति अहिले नयाँ प्रविधिहरू छ, त्यो नयाँ प्रविधि चाहिँ नयाँ पिँढीहरूसँगै घुल्नु
सहज सहज भन्नुभयो है। सहज भन्दा पनि हामीले खोज्ने हो, बाटो खोज्ने हो, ढल्किहाल्नुपर्छ के। नयाँ प्रविधि जसरी आफूमा डेभलप हुँदै जान्छ त्यतैतिर हामी ढल्किनुपर्छ के। नढल्केर अडिग भएर बस्यो भने हराइन्छ नि, होइन?
हो त।
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसैले अब तपाईँको म पारिवारिक जीवनतर्फ लाग्छु। दाङको कहाँ भयो जन्म?
मेरो देउखुरी।
ए, यति बेला तपाईँको घरमै, मैले अघि अनुमान मात्र गरेको थिएँ होइन, रेडियो राप्ती, रेडियो देउखुरी, त्यहाँ एकदमै लोकप्रिय रेडियोहरू
हजुर, एकदमै एकदमै माया गर्नुहुन्छ मलाई मेरो ठाउँको दर्शक श्रोताहरूले, होइन? रेडियोको सम्पूर्ण पत्रकारहरूले सबैले
तपाईँका धेरै गीतहरू बज्दाखेरि त्यहाँबाट एकदम धेरै रोजाइमा पर्छ। हिजो पनि लगभग दुईवटा गीत तपाईँको त्यही लगातार रोजाइमा परेको थियो
लगातार मैले सुनेको थिएँ। त्यो फिक्का चिया त सुरुमा बजाइहाल्नु भएको थियो, फेरि बिचमा चाहिँ के अरे चोली मैलै भयो भन्ने आयो, खुसी लाग्थ्यो।
चोलीमा। जस तपाईँको त्यहाँ एउटा के छ होइन, रोल्पा, रुकुम, दाङ एरिया चाहिँ तपाईँको एउटा
जस आफ्नै ठाउँ भएको कारणले गर्दा पनि होला, ल माया गर्नुपर्छ भन्ने एउटा आत्मीयता हुन्छ नि, त्यो पनि होला।
त्यो मात्र होइन नि त, गायन शैलीमा पनि एउटा फरकता छ नि त। भूमिकाजीलाई माया गर्नु भनेको चाहिँ भुमिकाजी सबैको प्रिय हुनुको कारण नै हो होइन। आज
त्यो त तपाईँहरूले भन्ने हो, मैले भनेर
परिवारमा तपाईँ एकजना मात्र हुनुहुन्छ कि अरू पनि दिदीबहिनी?
होइन। हामी दुई भाइ दुई बहिनी हो खासमा, तर अब मलाई म मात्रै देखिन्छु नि, तर म अनि मेरो भाइ मात्रै देखिन्छ।
हजुर।
बहिनीको सानैमा बिहे भएको हो, त्यही भएर चाहिँ बहिनी म जेठी हो, अनि म मुनि चाहिँ तिनजना छन्, दुईवटा भाइ एउटा बहिनी हो
ए तपाईँ जेठी हो? ए भनेको तपाईँलाई अभिभार सबै
सबै।
कतिको सजिलो हुँदो रहेछ जेठी बनेर, जेठी बाठी भएर काम गर्न?
यस्तो हुन्छ, के अरे जेठी भन्नु भने कि बाउको अभिभारा सम्हाल्नु हो नि त, त्यही भएर त्यो हिसाबले चाहिँ मलाई चाहिँ अझै अझै पनि गाह्रै छ, होइन? गाह्रो लाग्छ कि सधैँ पनि, किनकि अब एउटा अभिभावक त्यो के अरे निभाउन सकिँदैन, कति कुनै कुनै ठाउँमा चुकिन्छ, अब गाह्रै हुन्छ।
बुवाले चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बुवा चाहिँ खासमा चाहिँ अब गाउँतिरै अब अलिअलि यसो राजनीति यताउता के स्कुलको अध्यक्ष पनि हुनुहुन्छ गाउँकै, अनि त्यस्तै त्यस्तै पार्टीतिरै भन्दा पनि खास बिजनेस पनि हो, घरकै व्यापार बिजनेस पनि छ, ठेक्कापट्टा, अब यस्तै यस्तै।
अहिले नै गर्नुहुन्छ? ए अच्छा, पार्टीतिर हुनुहुन्छ? ए त्यहीतिरको भनेको तपाईँ र बुवाको लगभग यो यात्रै मिल्दैन, तपाईँ एकतिर ढल्किनु भयो, बुवा अर्कोतिर ढल्किनु भयो।
हजुर, म यता त्यो चाहिँ हो।
छोरीको कामलाई कतिको स्वीकार्नुहुन्छ?
अहिले चाहिँ स्वीकार्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ। जस पहिला त अब एकदमै छुट्टै सोचको हुनुहुन्थ्यो बुवा पनि, अब अहिले त अब बच्चा बच्चीको कामहरूलाई माया गर्नु पऱ्यो नि त, बच्चा बच्चीको नामहरूले चिनिरहेछ भनेपछि सपोर्ट गर्नुहुन्छ।
पहिला मन पराउनु हुन्न थियो? सपोर्ट गर्नुहुन्छ।
हजुर,
आज छोरीले गर्दाखेरि बाबु पनि भूमिकाको बाबु भन्ने बनाइदियो नि त होइन, त्यो कारणले।
बुवा भन्ने छ जे होस्, त्यो हिसाबले पनि हो।
नत्र सुरु सुरुमा चाहिँ त्यति राम्रो पनि त थिएन नि गीत सङ्गीतको माहौल होइन, फेरि बाहिर जुन रूपमा चर्चा हुन्थ्यो अलिकति गलत रूपमा होइन छ।
माहौल थिएन, अब बुझाउन गाह्रो हुन्थ्यो। अझै पनि छ नि त, अझै पनि त्यो त मैले विश्वास दिलाएको। कुनै पनि कलाकारले आफ्नो फिल्मले आफू कसरी आफूले बुझाउँछ भन्ने कुरा हो कि, अझै पनि त बुझाइरहेछौँ।
हो त, भूमिकालाई गाह्रो भयो बुझाउन परिवारसँग।
गाह्रो हुन्छ नि, सबैलाई गाह्रो छ। हामी नेपाली सोसाइटीमा हुर्केको छोरी चेलीहरूलाई सबैलाई गाह्रो छ।
हजुर, तपाईँले गीत गाइसके पश्चात, तपाईँ गीत सङ्गीतमा प्रवेश गरिसके पश्चात चाहिँ एउटा सहकार्य हुन्छ नि, सहकार्य सहयात्राभन्दा बाहिरी भनौँ न, यो क्षेत्रमै आउनुपर्छ भनेर तपाईँलाई दोहोरी साँचमै चाहिँ कसले लगाइदिए?
यस्तो हो खास म सम्झिन चाहन्छु, हाम्रै गाउँको हुनुहुन्छ चन्द्र शर्मा,
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष।
प्रतिष्ठानका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अब आफ्नो गाउँठाउँको भएको कारणले अभिभावक जस्तो पनि हुनुभयो। अनि उहाँलाई म एकदम सम्झिन चाहन्छु। उहाँसँगै पुरुषोत्तम नेउपाने, अझ मलाई दोहोरीमा हाम्रो के अरे सोनम लामा, सोनु लामा दिदीसँग अझ मलाई दोहोरीको साउनी हुनुहुन्थ्यो सोनम लामा, पुरुषोत्तम थापा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। अनि प्लस हाम्रो चन्द्र शर्मा अब हाम्रो गाउँबाट बिहा गर्नुभएको छ के अरे, त्यही भएर बेनाजु भन्छु, बेनाजु हो। उहाँ दुईजनालाई चाहिँ म विशेष सम्झिन चाहन्छु। यो क्षेत्रमा चाहिँ मलाई इन्भल्भ गराउनु उहाँको अझै ठुलो भूमिका छ।
चन्द्र शर्माले धेरै कलाकारहरूलाई दोहोरी साँचमा चाहिँ कलाकारितामा प्रवेश गर्नुपर्छ भनेर लगाउनु भएको रहेछ है।
एकदम एकदम अहिले आएर अब अलिकति त्यो च्याम्पियनले गर्दा अलिकति कन्ट्रोभर्सी आए पनि उहाँले सबै कलाकारलाई है, मलाई मात्रै होइन सबै कलाकारलाई चाहिँ उहाँले राम्रो होस्। उहाँ अब मलाई त लाग्छ उहाँहरूकै गीतहरू सुनेर अब चरी भए आउँथे उडेर होइन, उहाँहरूको गीत हाम्रो दाङतिर है, उहाँहरूको गीत सुनेर ल है चन्द्र शर्मा भन्ने छुट्टै थियो नि त जे होस् होइन हाम्रोतिर। अनि उहाँहरूको गीत सङ्गीत सुनेर आइयो जस्तो फिल हुन्छ क्या। अनि यहाँ आएर उहाँहरूलाई भेटाउँदा उहाँहरूको अझ चाहिँ अगाडि बढेर ल है राम्रो गर्नुपर्छ हाम्रो गाउँठाउँको चेली ल भनेर चाहिँ जुन किसिमको उहाँहरूले गाइड गरिदिनु भयो, उहाँलाई चाहिँ म कहिले पनि धन्यवाद दिएर सक्दिनँ होला जस्तो फिल हुन्छ।
ओके, तपाईँ एउटा व्यावसायिक पाठमा प्रवेश गर्नुभएको परिवारको भनौँ न होइन, एउटा कुल घरानको छोरी, एक हिसाबले परिवारमा नपुग केही थिएन भनौँ न होइन, कि सङ्गीतमा आउनुपर्छ भन्ने थिएन नि त होला।
हजुर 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 हजुर।
बुवाको कमाइले छोराछोरीलाई पुग्ला या नपुग्ला त्यो आफ्नो ठाउँमा छ, तैपनि बुवाले मजाले व्यवसाय गर्नुभएको छ, व्यापार छ, उहाँ आफ्नो राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, ठेकेदार हुनुहुन्छ, यो सबै काम गरिरहँदाखेरि म कलाकारमा किन आउनु, राम्रो पढेर म चाहिँ अन्य पाठतिर लाग्छु भन्ने चाहिँ कहिले भएन आफूमा?
होइन, बिचमा तपाईँले ठिक भन्नु, बिचमा हाम्रो पहिला राम्रो थियो हाम्रो, अब बिचमा फेरि हाम्रो त्यस्तै भयो परिस्थिति, घरमा कति कुराहरू अभाव हुने, मम्मीलाई टर्चर हुने होइन, त्यस्तो भयो नि त। फेरि म यतातिर आउनुमा पनि त्यो पनि छ, सधैँ एकनास हुँदैन कि लाइफ अप एन्ड डाउन हुन्छ। तर बुवाले सम्हाल्न सक्नुभयो सक्नु भएन, बुवाले अब अहिले सुन्दा अलि त्यस्तो नराम्रो लाग्छ होला बुवालाई पनि होइन, अहिले सम्हालिनु भएको छ। तर बिचमा हाम्रो त्यस्तो थिएन क्या,
ए भनेको पारिवारिक रूपमै टुटपुटै भइसक्यो थियो,
पारिवारिक माहौल नै अब जस कति कुराहरू अभाव होइन, हरेक कुराहरू चाहिँ अभावहरू अब सानोमा त
भनेको सम्बन्धगत रूपमै तपाईँहरू बुवा र तपाईँहरू छुट्टिनु भएको थियो छैन?
होइन त्यस्तो छैन, मतलब बुवाले चाहिँ व्यवहार चाहिँ बुवाको कारण चाहिँ बिग्रिएको थियो बिचमा व्यवहार होइन, अहिले अब सम्हालिनु भएको छ। त्योभन्दा अगाडि चाहिँ अब जस घरमा टन्नै काम गर्नेहरू थिए होइन, अनि अब आफूलाई यताको गिलास उता गर्नु पर्थेन होइन, बिचमा अब बुवाकै कारणले चाहिँ अब बिचमा त्यस्तै रिलेसनहरू त्यस्तै भयो। अनि मम्मीलाई पनि अलिअलि दुःख दुःख भयो। अनि मम्मी अब जेठी मान्छे नि त, अलिकति दुःख भइसकेपछि अब जेठी छोरी मैले हेर्न नसक्ने त्यो हो क्या खासमा। अनि अब अहिले आएर फेरि राम्रो भइरहेछ, राम्रो सम्हालिनु भएको छ, त्यो हुन्छ भेटघाट चाहिँ
भेटघाट हुन्छ नि परिवारमा? तपाईँ दसैँ तिहार घरमै जानुहुन्छ, मम्मी चाहिँ साथमा राख्नु भएको छ?
गइन्छ। हामी चाहिँ यहाँ छौँ, बुवा चाहिँ उतै हुनुहुन्छ।
किन त्यसरी छुट्याउनु भयो त मम्मी बुवालाई?
त्यो बुवाको इच्छा, बुवाको आफ्नै संसार छ, बुवाको आफ्नै छुट्टै संसार छ।
तैपनि त्यसमा सम्हालिनु भएको छ। भूमिकाले गाएका अधिकांश गीतहरूमध्ये सबै गीतहरू चलिरहेछन्, सङ्ख्यात्मक रूपमा कम गाउने तर गुणात्मक रूपमा जति गाएका छन् ती सबै गीत चलाउन खोज्ने भूमिका हो भन्छन् नि, हो?
एकदम त्यो म मान्छु, त्यो मलाई लिन्छु, म लिन्छु, किनकि धेरै पटक भन्दै आएको कुरा पनि हो।
आफूलाई एउटा सामान्य रूपमा म दरिलो कलाकार हो भन्ने बनाउनुहुन्छ होइन एउटा
ए थोरै गरौँ राम्रो गरौँ न, किन धेरै गरेको छु कसैले पनि सुनेको छैन भन्ने पार्नु।
स्वाभाविक रूपमा। तपाईँ व्यावसायिक गायिका बन्नुपर्ने कलाकार हो पनि भन्छन् धेरैले होइन?
हजुर
तपाईँसँगैका धेरै कलाकारहरू, तपाईँकै सहपाठी कलाकारहरू चाहिँ स्टुडियोमा व्यस्त हुँदा तपाईँ स्टेजमा व्यस्त हुनुभयो है?
होइन, सबैले आफ्नो आफ्नो कर्म खाने हो के, सबैतिर आफ्नो हुन्छ भन्ने पनि त हुन्न।
सुन्न।
अनि अब व्यावसायिक मलाई म आफूले आफूलाई ठान्दैन, व्यावसायिकको क्वालिटी छुट्टै छुट्टै हुन्छ। हामीले निरन्तरता दिएको, हामी रहरले आएको कलाकारहरू, व्यावसायिक अब गायिका दिदीहरू त हुनुहुन्छ नि त, स्वरकै धनी, अब सरस्वतीकै बास भएको दिदीहरू हुनुहुन्छ नि। म त आफूलाई त्यस्तो मान्दिनँ, जस काम चलाउ।
तर उहाँहरूभन्दा व्यस्त त भुमिका गिरी देखिन्थ्यो एक समय, स्टेज गयो भुमिका गिरी होइन।
स्टेज भएसम्म चाहिँ हिँडिन्छ,
लगभग लगभग तपाईँले देश पनि 12-15वटा घुम्नुभयो कि या बढी घुम्नुभयो है?
विदेश पनि अझै बढी, कहाँ कहाँ 12-15 वटाले भ्याउँछ, अझै बढी हो नि।
एउटै देशमा 5 चोटिसम्म गएको नि रेकर्ड होला भूमिका।
त्यत्रो 5 चोटि त नभनौँ, 3-4 चोटि चाहिँ गएको छु।
उही त हो नि, एकचोटि कम त भयो नि। निकै रमाइलो हुनुहुन्छ भुमिका गिरीसँग कुरा गर्दाको एउटा मजा, एउटा छुट्टै आनन्दता हुन्छ। त्यो कारणले पनि मैले आज तपाईँलाई ल्याएको हुँ। भूमिका चाहिँ अब म थोरै तपाईँको साङ्गीतिक यात्राको अलिकति भुमरीसँग जोडिन्छु।
हजुर,
तपाईँ कति सालमा आउनुभएको हो?
म यो 65 सिद्धिँदै 65, 66, 67, 67 लाग्दै थियो।
तर उमेरको हिसाबले भर्खरै देखिन्छ होइन? तपाईँलाई त धेरैले भन्नु होला त यो 67 सालमा आएको भनेर एक दशक कट्यो भुमिकाको साङ्गीतिक यात्रा भनेर पत्याउँछन्?
कट्यो। पत्याउनुहुन्न मलाई सबैले 20-22 वर्षकै होला भुमिका भन्नुहुन्छ, तर अब तपाईँले पनि
डल्ली डल्ली हुनुको नि फाइदा छ।
पत्याउनु भएको छैन मलाई।
पत्या छैन मैले त अझै पनि पत्याउन। भूमिकाले मलाई अस्ति जन्मदिनमा चाहिँ दाइ म 29 वर्ष भएँ भन्यो होइन, 29 कि 30 कि बढाएँ मैले?
पब्लिक नगरिदिनुहोस् त, मैले त तपाईँलाई भनेको कुरा हो।
ए ल ठिक छ, होइन मतलब जे भयो नि उमेरको हिसाबले नि 20-22 मान्छन् नि होइन धेरैले।
जसले पनि त्यही भन्नुहुन्छ, ठिकै छ।
त्यो डल्ली हुनुको फाइदा यो हो एउटा।
त्यो हो फाइदा होइन, बेफाइदा हो नि, पत्याउनु हुन्न बेफाइदा हो नि, त्यो त कहाँ फाइदा भन्न मिल्यो,
होइन कहिले बुढी भइएन नि त फेरि, तर बुढी भएपछि फेरि बुढी भई देखिन्छ क्या छिटो होइन, हो रे भन्छन्, थाहा भयो
त्यो हिसाबले चाहिँ होला है। मलाई थाहा भएन, मेरो मम्मी अझै स्टिल मलाई दुई बहिनी, मम्मी र म फोटो खिच्यो भने जसले पनि दुई बहिनी हो भन्छ, त्यस्तै हो। मम्मी पनि डल्ली हुनुहुन्छ नि त।
डल्ली हुनुहुन्छ। ओके, अब यो सङ्गीत यात्रालाई जस्तो परिवारको जति जुन सपोर्ट छ त्यो सपोर्ट साङ्गीतिक क्षेत्रका कलाकारहरूको चाहिँ कतिको छ तपाईँलाई?
साङ्गीतिक क्षेत्रको जे सपोर्ट छ, अग्रजको पनि त्यतिकै सपोर्ट छ, समकालीनहरू पनि ठिकै छ। अब अनुजले त सपोर्ट गर्न भइहाल्यो।
जस्तो तपाईँको स्टेजमा यति धेरै व्यस्तता देखिन्छ नि, त्यसले कतिपयको मनमा चाहिँ पर्न जाला नि, भुमिका मात्र व्यस्त हुने, भुमिका मात्रै चल्ने भनेर त्यो खुट्टा तान्ने प्रविधि चाहिँ कतिको हुन्छ साथी?
छ छ छ, त्यो मानवीय स्वभावमै लिउँ न त्यसलाई होइन, त्यो जसलाई पनि हुन्छ, त्यो ठुलो कुरा भएन। त्यही कुराले चाहिँ अझै मलाई चाहिँ अझै ऊर्जा मिल्छ नि त।
इन्करेज भएको छ तपाईँलाई?
हो नि, मलाई अझै केही गर्नुपर्छ है भन्ने लाग्छ। कोही जलेन, कोही रिस गरेन, कोही डाहा गरेन, म अनि कसरी प्रगति गर्छु होइन।
तपाईँ जोसँग यो गीतमा सहकार्य गर्नुभएको छ त्यही जिल्लाका नायक होइन, अहिले नेपाली गीत सङ्गीतको यात्रामा मात्र होइन नेपाली चलचित्रमा पनि सुपर डुपर हिट नायकको रूपमा हुनुहुन्छ पल्सा।
हाम्रो पहल साहस एकदम एकदम। हजुर,
कति गर्व लाग्छ जस्तो पल्सा जस्तो कलाकार मेरै जिल्लामा छन्, टिका सानो जस्तो म जस्तो भन्ने लाग्छ कि लाग्दैन? कहिलेकाहीँ कम्पेयर हुन्छ नि, टिका सानो, पल्सा, भुमिका गिरी, आकाश श्रेष्ठ यी कलाकार चाहिँ मेरो जिल्लाको हो भनेर दर्शकहरूले ट्याक्क फोटो राख्नुहुन्छ नि, त्यो बेलामा आफूलाई कतिको खुसी लाग्छ?
आकाश श्रेष्ठ राख्छ, एकदमै खुसी लाग्छ। त्यो त अब जे मैले व्यक्तै गर्न सक्दिनँ। अब त्यस्तो हाई प्रोफाइलको कलाकारहरूसँग आफूलाई दाँजेर ल हाम्रो क्षेत्रको है दाङका कलाकार भनेर टक्क पल्दै अनि हाम्रो फोटोहरू आउँछ, जस एकदमै गर्व प्राउड फिल हुन्छ कि त्यो बेला।
जस्तो दङ्गालीहरू ह्यान्डसम हुन्छन्, राम्री हुन्छन्, ब्युटिफुल हुन्छन् भन्छन् नि होइन?
त्यो भेगले हुँदैन, त्यो अब त्यस्तो कहाँ हुन्छ, नराम्रो पनि
कतिपय हावापानीले नि त हो नि त भूमिकाजी, हावापानी भेगसँग जोडिने त हो नि होइन?
त्यो हो। तर हाम्रोतिर तराई हो नि, गर्मी हुन्छ,
तर पूर्ण तराई पनि त होइन नि, मध्य तराई हो नि त।
गएको मध्य तराई हो। त्यो भएको कारणले गर्दा दाङको राम्रो हुन्छन् कि लास्टमा चाहिँ समर्थन जनाइरहेको
समर्थन जनाइदिएको। विवाहको कुरा कतिको चल्छ घर परिवारमा
आउँछ। अब चाहिँ अब हारिसक्नुभयो मसँग सबैजना।
हो? कतिचोटि तपाईँसँग बिहे गर्छु भनेर जाने पुरुषहरूको विवाह भयो होला, कतिचोटि चाहिँ तपाईँले इन्कार गर्नुभयो?
त्यस्तो अफिसियल्ली रूपमा चाहिँ छैन। अब नर्मली मसम्म कुरा आइपुग्दा चाहिँ मैले जहिले इग्नोर गरिरहेको हुन्छु। आउँछ कुरा त आफन्तीहरूकोबाट आउँछ।
के तपाईँको खास प्रेम विवाहमा हो?
विश्वास भन्नुभएको होइन, प्रेम विवाह पनि होइन। अब बुझ्ने होस् क्या, जोसुकै होस् बुझ्ने होस्, आफ्नो हरेक क्षेत्रलाई बुझ्ने। अब कोही पनि चिन्दै चिनेकै छैन, अब फ्यामिलीले बिहे गराइदिएको मान्छेसँग गएर म कसरी एडजस्ट गर्छु जस्तो पनि फिल हुन्छ।
भोलि फाटा गायिका रिटर्न हुँदाखेरि अग्रज कलाकारहरूको परिस्थिति जस्तै मेरो नि हो कि भन्ने हो?
हुन्छ कि अब धेरै छ नि त अगाडिको दिदीहरू।
तपाईँले देख्नु भयो होला, जस्तो म नाम त नलिउँ होइन, कतिपय बन्धनमा परे, म बिहे गरेकै कारण गीत सङ्गीतबाट सन्यास लिनु पर्यो भन्ने कलाकारहरू धेरै हुनुहुन्छ है।
हजुर हजुर, हुनुहुन्छ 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 एकदमै।
नराम्रो लाग्छ नि त, फेरि आफू पनि त्यही स्थितिलाई त्यही समयलाई चाहिँ मैले फेरि फेस गर्नुपर्ने हो कि भन्ने लाग्छ। डराएर डराएर पनि अब आफ्नो प्रोफेसनल लाइफ यता छ, आफ्नो पर्सनल लाइफ पनि राम्रो गर्नु पर्यो होइन। अब यता त एकदम सक्सेस छु रे, अनि यता फेरि अब राम्रो भएन भने राम्रो हुँदैन नि त। तर ब्यालेन्समा लानुपर्छ जे कुरा पनि। अहिले चाहिँ मलाई फिल हुन्छ है, जे कुरामा पनि अन टाइम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बिस्तारै मलाई फिल हुँदैछ। त्यो उमेर ढल्केसँगै हुने रहेछ कि मलाई 1-2 वर्ष अगाडिसम्म त ए यत्तिकै पुग्छ, म बिहे गर्दिनँ टाइपको हुन्थ्यो होइन।
अब चाहिँ चाहिन्छ भन्ने भयो।
तर होइन रहेछ जिन्दगी भनेको यो, किनकि हामीले बनाएको कुरा होइन त, रित यो रितै यस्तै छ नि त, त्यही भएर हुनपर्छ
अब चाहिँ बुवा मम्मीले भन्ने नि मान्नुहुन्छ?
मान्छु। तर अब हेरौँ के हुन्छ, तर मेरो मेन्टालिटी चाहिँ त्यस्तो छ, अब चाहिँ म गर्नुपर्छ है भन्ने छ।
ओके। जस्तो तपाईँले यो पटकको तिजमा पनि एउटा राम्रो गीत निकाल्नुभयो बुट्टा भरेको।
बुट्टा भरेको एकदम राम्रो भएको मेरो च्यानलबाट
यसपालिको सर्वाधिक तपाईँको च्यानलमा नि अहिले लगभग पपुलर लिस्टमा त्यही गीत पर्छ होला जस्तो लाग्छ होइन?
त्यही गीत हो।
टिका सानो र तपाईँको सहकार्यता थियो।
सहकार्य हजुर,
यो जस्तो तपाईँहरू बिचको चाहिँ सम्बन्ध कस्तो होला भन्ने धेरैको जिज्ञासा तपाईँले त्यो गीतबाट मेटाइदिनु भयो है।
एकदम एकदम हो।
यो झगडा हुन्छ नि त आफ्नै क्षेत्रका कलाकार, टिका ठुलो त यस्तो भन्ने
सबैले त्यस्तो हुँदैन। उसले मलाई अझ कस्तो खुसी लाग्यो, अझ इन्टरभ्यूमा अझै माझिन पाइयो होइन, अझ खुसी लाग्यो। ए भुमिका दिदी त अनि हामी सानोमा कति गीतहरू सुन्थ्यो, म 8-9 क्लासमा पढ्थेँ, म जान्थेँ, म कति फ्यान हो भन्ने खालको कुराहरू सबैले उहाँले एकदम क्लियर, मैले केही भन्नै परेन क्या, बहिनीले आफै सबै भनिदियो। सो त्यो भएको कारणले गर्दा अब रिस डाहा अब हामीबाटै प्रभावित भएर उनीहरू आएको हो भने किन डाहा गर्नु आफूले होइन, हामीले सपोर्ट गर्ने हो, सबैले आफ्नो आफ्नो भाग्य खाने हो होइन, त्यस्तो लाग्छ मलाई।
हो त, स्वाभाविक रूपमा। जस्तो इन्टरभ्यूमा पनि तपाईँले भुमिका मेरो सरी टिका सानो मेरो बहिनी भन्नुभएको छ होइन, त कतिले पत्या छैनन् है।
हजुर हजुर, पत्या छैन हो, ए होइन होला भन्छन् कि त्यो, किनकि त्यो स्ट्रक्चर बडी स्ट्रक्चरले गर्दा पनि हो, किनकि त्यो बहिनी अलिक ठुलो जिउदारको छ, त्यही भएर नपत्याउनु भयो होला। अब केही कुरा त्यहीमा होला नि फेरि, न बहिनीले नभने पनि त हुनसक्छ होइन, त्यो पनि होला।
हजुर। जस्तो तपाईँको साङ्गीतिक यात्रालाई जुन रूपमा अहिले चर्चाको भुमरीमा बाँधिदिएका छन् होइन, यो चर्चा अनि यो लोकप्रियतासँगै भाइरलको कुरा धेरै छन् क्या अहिले पछिल्लो समय।
हजुर हजुर,
तपाईँले यी तीनमध्ये रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
मैले त पहिलेदेखि लोकप्रियता, मैले धेरैचोटि भनेको, हजुरको इन्टरभ्यूमा पनि भनेको छु, म हर कहीँ भन्ने कुरा भनेको लोकप्रियता, लोकप्रियता कहिले पनि मर्दैन कि, सधैँ अमर रहन्छ, सबै आउँछ जान्छ।
लोकप्रियता रोज्नुहुन्छ है? भाइरल भोलि जान्छ भन्ने हुन्छ, तर भाइरल पनि टिकेका छन् नि त।
भाइरल भनेकै यस्तो भाइरल हुनु पनि नराम्रो होइन नि फेरि, साँच्चीकै जस्तै अब इक्जाम्पलको लागि तपाईँले ल्याउनु भएको थियो, हाम्रो हुनुहुन्छ अलिफ होइन, अलिफ खान हुनुहुन्छ, उहाँ भाइरल हो नि खासमा, तर उहाँ रियल कला भएको मान्छे हो नि त, उहाँ लोकप्रियता हो, भाइरलसँगै लोकप्रियता उहाँको त्यो छुट्टै अलरेडी आइसकेको छ क्या, त्यो कुरा त्यो चिजहरू त्यो चिजहरू मर्दैन फेरि।
अलिफ खान हो भोलि लोकप्रियतामा जान सक्ने कि त्यो हुनु पर्यो होइन?
त्यो
आउने र जानेको ठेगान नभएको चाहिँ
भाइरल भनेको ए जबरजस्ती के हुन्छ नि, जबरजस्ती भाइरल गराएर ल्याएर केही कला सला छैन, ल्याएर यत्तिकै कलाकार, हरेक कुरामा हरेक कुराको मान्छेसँग ट्यालेन्ट छ, भाइरल हुन्छ, तर कलाकारितामै ल्याएर जोड्नुपर्छ भन्ने छैन नि होइन।
छैन छैन।
त्यसलाई व्यवस्थापन गरेर के छ त्यसको रियल ट्यालेन्ट होइन, त्योतिर जाने हो नि। जे गरेको छ ए यो कहाँ गएर को अलिकति राम्रो हाँस्यो आएर ल्याएर ल कलाकारै बनाएको छ, ल्याएर मोडल बनाइदिएको छ, यो भनेको विकृति हो।
चिया पकाउनेलाई पनि ल्याएर मोडल बनाइदिएछन्।
यो त म एउटा कलाकार भएको, अब हामी यति वर्ष ल एक दशकै वर्षौँदेखि हामीभन्दा अझ अग्रजको कलाकार हुनुहुन्छ, अझै मभन्दा अझै योगदान दिएको कलाकारहरू, उहाँहरू फ्रस्ट्रेसनमा हुने सम्भावना यो कुराहरूले पनि हो नि त।
अहिले भएको त्यही हो।
भएको यही हो।
भुमिका गिरीले खेलाएका मोडलहरू कहाँ छन् अहिले?
मोडल भयो भयो एकदमै हो।
खोज्नुपर्ने त भयो नि है। जस्तो तपाईँसँगको एउटा एकदम थापेकी मोडल रश्मि तामाङ आज उहाँ अमेरिका पलायन हुनुपर्ने परिस्थिति थियो र गीत सङ्गीतबाट
मेरो साथी रश्मि तामाङ हो, थिएन त्यो त यस्तो हो। अब त्यो उसकै मात्र इक्जाम्पल भन्दा पनि तपाईँले भनेको कुरा एकदम ठिक हो।
होइन, एउटा उदाहरण हो नि त।
एउटा उदाहरण त्यो
पार्वती गुरुङ जस्ता नेपालका टप, पार्वती राई जस्ता नेपालका टप मोडल अहिले अमेरिकामा पलायन छन्।
पार्वती राई, हजुर हजुर, यो त यस्तो हाम्रो कलाकारिताको हिसाबले मात्रै नभनौँ कि यो त अब हामीले कसरी लियौँ भनेपछि यो हाम्रो देशको व्यवस्थापनको आर्थिक पाटोदेखि लिएर हरेक कुराले पनि त्यो
त्यही त भने मैले, आज पैसा कमाउनका लागि अमेरिका धाउनुपर्ने परिस्थिति बन्दैन थियो नि त होइन?
बन्दैन थियो।
आज भुमिका गिरी सानो समस्या पऱ्यो भने भुमिका गिरीलाई उपचार गर्ने कसले त
कसले त एकदमै हो। हाम्रो हाम्रो पछिको लागि चाहिँ हामीलाई राम्रो छैन।
होइन? सबभन्दा मेन समस्या यहाँ भयो होइन?
अब अहिले चलुन्जेललाई सबैले हाई हाई छ ल यताउता छ, भोलि साँच्चीकै पर्दाखेरि छैन। म अहिले अब कसैको दुःखै हेर्न सक्दैन, तपाईँलाई थाहा छ, म सबैकोमा, तर मलाई थाहा छ क्या भोलि मैलाई पर्दाखेरि कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, त्यो मलाई थाहा छ क्या।
कोही पनि छैन।
तर एउटा कोमल हृदय भएको कारणले गर्दाखेरि चाहिँ म सबैलाई सबैको दुःखमा चाहिँ म यसो मलमपट्टि लगाउने, आफ्नै त के नै छ र, मलमपट्टि लगाउने चाहिँ मेरो के अरे प्रयास चाहिँ जारी रहन्छ।
हजुर, जारी छ है।
हजुर
मैले अन्तिममा कार्यक्रमको अन्तिममा पनि आइसकेको छु।
हजुर,
मैले सोध्न खोजेको जस्तो तपाईँ जुन रूपमा यो एउटा संघारभित्र होमिनु भएको छ।
हजुर,
यो संघार एउटा ठुलो महासागरको एउटा सानो एक चौथाइ पानी पनि तपाईँहरूले एक चौथाइ के भन्नु, त्यो एउटा सानो चाहिँ ग्लासमा पानी उठाएको जस्तो पनि छैन। तैपनि यो महासागरमा पौडिन त निकै कठिन छ भन्छन् नि, भूमिकालाई कतिको गाह्रो छ पौडिनलाई?
मलाई गाह्रो छ, सबैलाई गाह्रो छ, मलाई भन्दा पनि सबैलाई गाह्रो छ। त्यो मध्येमा मलाई झन् धेरै गाह्रो छ, किनकि म त्यति धेरै बेसरी राम्रै स्वर भएर होइन, एकदमै क्षमता भएर आएको कलाकार पनि होइन। रहरले आइयो, करले टिक्नु परेछ।
हो, अब यहाँबाट जाउँ कहाँ जाउँ भन्ने हुन्छ होला है, भागेर जाउँ कहाँ जाउँ।
हजुर, त्यस्तो हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ त्यस्तो पनि होइन। यस खुसी छु म, रहरले आएको गायिकालाई पनि तपाईँहरूले टिकाएर राख्नु भएको छ, यो सबै क्रेडिट।
तर रहरसँगै इच्छा चाहना त हुन्छ नि त, त्यो चाहना र रहरभित्र जोडिएको इच्छा चाहनालाई तपाईँले प्रकट गर्नुभयो।
इच्छा चाहना रहर आयो नि, आयो,
तपाईँको आवाज मिठो छैन भनेर तपाईँलाई लाग्ला, आम दर्शकले मिठो नभएको भए त भुमिका गिरीलाई उहिले लात हान्थे नि होइन?
त्यो पनि हो होइन, तर मलाई चाहिँ लाग्दैन।
तर तपाईँलाई लागेको महसुस तपाईँलाई त्यो होला। व्यावसायिक रूपमा कसरी चल्न थाहा छैन, तर भर्सटाइल आवाज त तपाईँमा छ नि त।
केही छ, केही मात्र, केही पर्सेन्ट छ।
तपाईँ स्टेजमा चढ्नुभयो भने चाहिँ धेरैले भन्ने गरेको भूमिका स्टेज चढ्यो भने चाहिँ त्यहाँ धुलो उडाएरै आउँछ भन्छ नि हो।
हजुर, म चाहिँ त्यो म्युजिकको नसा हो क्या मेरो, त्यो म त्यो स्टेज चढिसकेपछि मेरो आफ्नो, चाहे म बिरामी हौँ चाहे मलाई जेसुकै होस् क्या, त्यो स्टेज चढ्यो भने चाहिँ मेरो सरस्वती माताको कृपाले गर्दाखेरि पनि म मेरो 100% दिएर चाहिँ ओर्लिन्छु। सबैले रुचाइदिनुहुन्छ, त्यही नै हो फेरि मेरो मेन।
हुन्छ, जाँदा जाँदै एउटा गीत गाएर छुटौँ।
बुट्टा भरेको भन्नुभएको थियो, त्यो आफैलाई पनि मनपर्ने गीत हो, खास त्यो तिजको गीत हो, तर सदाबार गाउन मिल्ने टाइपको गीत हो। यो गीत चाहिँ हाम्रो खासमा चाहिँ यो सङ्गीत चाहिँ अर्जुन भाइले गर्नुभएको छ, अर्जुन सापकोटा आफैमा गायक हुनुहुन्छ र शब्द चाहिँ हाम्रो शरद पाण्डे दाई कतारमा हुनुहुन्छ र पनि राम्रो शब्द लेख्नुहुन्छ उहाँ। र गायिका त अब टिका सानो बहिनीलाई सम्झिन चाहन्छु, सम्पूर्ण इन्टायर टिमलाई। तिम्रै छ चर्चा तिम्रै छ कुरा, तिम्रै छ चर्चा तिम्रै छ कुरा, दुईतिर हातमा सुनैका चोरा, बुट्टा भरेको नढाटी भन् त वैस्यान नानी कति परेको, नढाटी भन् त वैस्यान नानी कति परे, हाय नढाटी भन् त वैस्यान नानी कति परेको। Thank you.
जाँदा जाँदै केही छुटेको छ मैले सोध्न बिर्सेको?
छुटपुट भयो भने हामी जोडिहाल्छौँ पछि होइन, सधैँ।
यो दोस्रो अन्तर्वार्ता तपाईँको लागि या तपाईँ हामी हाम्रो लागि होइन?
हजुर हजुर, तर विशेष त्यस्तो केही पनि छैन र भर्खरै मात्र मेरो आफ्नै च्यानलबाट फिक्काची आएको छ र यो गीतमा चाहिँ राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, एकचोटि हेरिदिनुहोस् कस्तो रहेछ उनीहरूको गीत भनेर मेरो आफ्नै भुमिका गिरी युट्युब च्यानलमा गएर लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कलाकारहरूलाई टिकाउने वातावरण गराइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, त्यही भन्नुहुन्छ। हस्, हुन्छ, यो महत्त्वपूर्ण समयको र साथको लागि धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।